भगवान की है आरती, पापियों को पाप से तारती श्री भागवत।
त्यही भएर हेर्नुहोस्, धनमा कसको वास हुन्छ? कलिको वास हुन्छ। तर कस्तो धन? अन्याय अत्याचार गरेर अरूलाई दुःख दिएर अरूलाई कष्ट दिएर ल्याएको धन छ भने त्यस्तो धनमा कलिको वास हुन्छ है। कमाउँदाखेरि हेर्नुहोस्, त्यही भएर विचार गर्नुहोस्, धन त कमाउनु भयो, यदि न्यायार्जित धन छ भनेदेखि त्यो धनले सधैँ घरमा आनन्द दिन्छ, सुख दिन्छ। तर अन्याय गरेर अरूलाई दुःख दिएर शोषेर ल्याउनु भएको छ धन, अरूलाई ठगेर ल्याउनु भएको छ भने त्यो धनले हुन त तपाईँ करोडपति हुनुहोला, तर आनन्द भन्ने कुरा मिल्दैन, घरमा कहिले पनि शान्ति भन्ने कुरा हुँदैन। त्यसले सधैँ अशान्ति मात्रै ल्याउँछ, किनभने कली त्यो धनमा वास गरेको हुन्छ। सच्चिदानन्द भगवानको आज सुनमा वास दिनुभयो। राजा परिक्षित त्यहाँबाट सरासर हस्तिनापुरमा जानुभयो। अब समय बित्दै गयो। श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध 18औं अध्यायमा वर्णन गर्न लाग्नु भएको छ। हे राजन, एक दिन राजा परीक्षितलाई शिकार खेल्ने मन लाग्यो, शिकार खेल्न इच्छा भयो। यसो विचार गर्नुभयो, जुन जरासन्धलाई मारेर ल्याएको एउटा सुनको मुकुट थियो, त्यो पनि अन्याय गरेर मारेको थियो, किनभने युद्धको नियमलाई छलेर मारेर ल्याएको त्यो मुकुट धारण गर्नुभयो राजा परीक्षितले र शिकार खेल्न भनेर मृगाननो गत श्रान्त क्षुधित तृषितो वृषम शिकार खेल्न भनेर जानुभयो। मृगलाई पछ्याउँदै पछ्याउँदै जानुभयो। दिवाकालीन सत्र छ, दिउँसोको समय छ, टन्टलापुर घाम लागेको छ, अत्यन्तै प्यास लागेको छ, पानी प्यास लागेको छ, भौतारिन लाग्नुभयो, शिकार त पाउनु भएन। तर घुम्दै घुम्दै जानुभएको समीक ऋषिको आश्रममा पुग्नुभयो। समीक ऋषि ध्यान अवस्थामा हुनुहुन्थ्यो महाराज, ध्यान गरिरहनु भएको थियो। आएर बोलाउनुहुन्छ राजा परीक्षितले, हे ऋषि म आएको छु, मलाई पानी चाहिएको छ। ध्यानमा हुनुहुन्थ्यो, बोलाएको पनि सुन्नु भएन, थाहै भएन। एष किं निवृत्ता शेष कर्णो मिलिते क्षणहं मृषा समाधिराहो स्वित् किं नौ स्यात् क्षत्रबन्धुभिः। आज राजा परीक्षितको मति भ्रष्ट हुन लाग्यो, किनभने त्यो सुनका माध्यमले शरीरमा कली प्रविष्ट भयो। कली प्रविष्ट हुने बित्तिकै मति बुद्धि सब भ्रष्ट भयो। विचार गर्नुहुन्छ, गाली गर्नुहुन्छ, एषा एष किं निभृता शेषम, नाटक गरेर राजाको सम्मान गर्नुपर्छ भनेर आँखा चिम्लेको जस्तो गरेर बसेको रहेछ। मति भ्रष्ट भयो। एउटा सर्प रहेछ, लगेर माला लगाइदिनु भयो, समीक ऋषिको गलामा लगेर लगाउनु भयो। र त्यहाँबाट निस्केर राजा परिक्षित अगाडि लाग्न लाग्नुभयो। तर समय बित्दै गयो, एउटा शिष्य घुम्दै थिए, शिष्यले देखे पिताजी ध्यानमा हुनुहुन्छ, तर एउटाले आएर माला लगाएर गयो, त्यो पनि सर्पको। दगुर्दै दगुर्दै गए। समीकका पुत्र हुनुहुन्थ्यो श्रृङ्गी, सानै हुनुहुन्छ, कौशिकी नाम गरेको नदीका तटमा जल क्रीडा गर्दै हुनुहुन्थ्यो। गएर भन्नुभयो, हेर तिम्रा पिताजीको गलामा त सर्पको माला लगाइदिएर गएको छ। यति आत्तिन लाग्नुभयो, यति डराउन लाग्नुभयो। यति लङ्घित मर्यादं तक्षक सप्तमे हनिं दंशति स्म कुलाङ्गारं चोदितो मे तदद्रुहं। श्राप दिनुभयो। त्यही कौशिकी नाम गरेको नदीको जललाई हातमा लिनुभयो, जसले मेरा पिताजीको गलामा सर्प लगाइदिएर गयो, त्यसलाई आजको 7 दिनको दिनमा तक्षक नागले डसेर मर्न परोस्, यस्तो श्राप दिनुभयो। समय बित्दै गयो, समीक ऋषिले थाहा पाउनुभयो छोराले आज चक्रवर्ती राजालाई श्राप दिएको छ। त्यही पनि हेर्नुहोस्, जसले अन्याय नगरेर धर्म संस्कारको रक्षा गर्नका लागि गौ ब्राह्मणको रक्षार्थ सर्वस्व सम्पन्न भयो, जीवन अर्पण गर्नुभयो। त्यस्ता राजाले सानो गल्ती गर्नुभयो, त्यही पनि मरेको सर्प जिउँदोको डर हुन्छ, तर मरेको के को डर? जिउँदो सर्प भए पनि डराउनु पर्ने, तर मरिसकेको सर्पको के डर थियो? आज सम्झाउनुहुन्छ छोरालाई, गौरमुख शिष्यलाई बोलाउनुहुन्छ, बाबु गएर राजा परीक्षितलाई गएर सबै कुरा बताइदेऊ। राजा परिक्षित भएको ठाउँमा हस्तिनापुरमा पठाउनुहुन्छ। समय बित्दै जान्छ है राजन। अब यता राजा परिक्षित आउनुभयो हस्तिनापुरमा। आएर जब त्यो शिरको मुकुटलाई निकाल्नुभयो, निकाल्ने बित्तिकै सबै याद आयो, मैले आज अत्यन्त अन्याय गरेको छु, किनभने एउटा ब्राह्मणको अपमान गरेको छु। संसारमा हेर्नुहोस् त, यदि ब्राह्मण खुसी हुनुभयो, यदि गुरु सद्गुरु पुरुष सत्साधुलाई खुसी गराउनु भयो भने, यदि सामान्य केही पनि आशीर्वाद दिनुभयो भने त्यो आशीर्वाद लाग्छ। तर रिसाउनु भयो भने एउटा दुईटा होइन 21 कुल सबै सर्वनाश हुन्छ, तपाईँको वंश सर्वनाश भएर जान्छ। आज आफूले गरेको कर्म, आफैले गरेको त्यो कर्मलाई स्मरण गर्दै हुनुहुन्छ। अहो मया नीचमनार्यवत्कृतं निराशी ब्रह्मणि गुण तेजसी अद्यैव राज्यं बलमृद्धकोशं प्रकोपित ब्रह्मकुलानलो मे। यति चिन्तित हुनुहुन्छ। ध्रुवं ततो मे कृतदेव हेलना दुरत्ययं व्यसनं नाति दीर्घात्। मैले कस्तो कर्म गरेँ, नीच मनार्यवत्कृतम, मैले यस्तो नीच भन्दा पनि नीच कर्म गरिरहेको छु। मैले यस्तो कर्म गरेँ, म त अहिले भस्म हुन पाए हुन्थ्यो भनेर विचार गर्न लाग्नुभयो राजा परीक्षितले। किनभने मेरा पिताले, मेरा पुर्खाले सदैव गौर ब्राह्मणको रक्षा गर्नुभयो, तर आज मैले त्यही ब्राह्मणको अपमान गरिरहेको छु। तर एकछिनपछि थाहा पाउनुभयो, गौरमुख शिष्य आउनुभयो, आएर भन्नुहुन्छ, राजन हजुरलाई त श्राप परेको छ, आजको 7 दिनमा तक्षक नागले डसेर हजुरको मृत्यु हुन्छ। यति प्रसन्न हुनुभयो। हेर्नुहोस्, कसैले आएर तपाईँलाई भनिदिनु भयो तपाईँ त आजको 7 दिनमा मर्नुहुन्छ भनेर कसैले भनिदिनु भयो भने के हुन्छ हजुरको हालत? 7 दिनमा मर्नुहुन्छ भनेर भन्नुभयो भने 5 दिनमा हजुर मर्ने हुनु त रहेनछ भने पनि त्यो चिन्ता लिँदा लिँदै 5 दिनमा मर्नुहुन्छ। हेर्नुहोस्, अझ यस्तो होस् कि ज्योतिषी हुन् सब मिलाउनेवाला, मर्ने हुनु त रहेनछ भने पनि चिन्ता गर्दा गर्दै चिता चिन्ता समायुक्ता, के भनेको छ? चिता र चिन्ता समान हुन्छ अरे। चिन्ताले कहाँ पुर्याउँछ? चितामा पुर्याउँछ। हेर्नुहोस्, आजभोलि सबै डिप्रेसनमा जान्छन् मान्छे, धमाधम डिप्रेसनको। अहिले त महाराज विद्यालय नै खोल्न थालेछन् डिप्रेसनका, होइन? अब हुँदा हुँदा के को विद्यालय भनेको डिप्रेसनमा जानेहरूलाई पढाउने विद्यालय भनेर विद्यालय नै खोलेछ। अब त किन यस्तो हुन्छ? हामी यदि सत्कर्ममा आयौँ, सत्सङ्गमा आयौँ, हामीले हाम्रो जीवन के हो, हामीले हेर्नुहोस्, यो सामान्य जीवन होइन। विचार गर्नुहोला, मनुष्य जन्म हुनका लागि पनि कति पुण्य चाहिन्छ। दुर्लभम मानुषं देहो देहिनां क्षणभङ्गुरा। दुर्लभ छ मनुष्य देह, मनुष्य बन्नका लागि त्यति दुर्लभ छ। त्यहाँमाथि पनि अझ नेपाल भूमिमा हेर्नुहोस्, नेपाल जस्तो परम पावनी भूमिमा जन्म लिन पाउनु, जहाँ हिमालयको देश, हिमालयको काखमा बसेर, पशुपतिनाथको काखमा बसेर, शालग्राम भगवानको काखमा रहेर, कृष्णा गण्डकीको तटमा बसेर शालग्रामको पूजा गर्न पाउनु, हामी जति सौभाग्यशाली त को छन्? हामी पञ्चम स्कन्धमा सुन्छौँ, देवताहरूले भगवानसँग प्रार्थना गर्छन्। त भन्दै हुनुहुन्छ, मैले पनि यस्तो कर्म गरेँ, तर पनि 7 दिनको समय त पाएँ। आज मर्ने कुरा थाहा भयो तर प्रसन्न हुनुभएको छ। हेर्नुहोस्, यति गदगद हुनुभयो। जनमेजय आदि छोराहरूलाई बोलाउनुभयो, सबलाई बोलाउनुभयो, राज्य सुम्पा गर्नुभयो र गङ्गा सागरतर्फ लाग्नुभयो। गङ्गा सागरमा जानुभयो, गएर ध्यानावस्थामा हुनुहुन्छ राजा परिक्षित। आजको 7 दिनमा मर्ने यस्तो श्राप परेको छ। हेर्नुहोस्, हामी सबैजना मर्ने भनेको 7 दिनमा हो। मनन गर्नुहोस्, यो हामीले सुन्नै पर्ने कथा हो।
गएर ध्यान अवस्थामा हुनुहुन्छ। ऋषिगणहरूले थाहा पाउनुभयो। अत्रिर्वशिष्ठ च्यवन शरद्वान नरिष्ट नेमिर्भृगुरङ्गिराश्च मनुपुलस्त्य पराशरो गाधिसुतोत रामौ तथ्येन्द्र प्रमदिध्मबाहौ मेधातिथिर्देवलार्ष्टि भारद्वाजो गौतम पिप्पलाद। अनेक प्रकारका ऋषिहरूले सुन्नुभयो। सब ऋषिगणहरूले विचार गर्नुहुन्छ, हामीलाई रक्षा गर्नेवाला राजालाई आज आपद परेको छ, हामीले रक्षा नगरे राजाको कसले रक्षा गर्ला। हे राजन, यसरी सारा ऋषिगणहरू गंगा सागरतर्फ आउनुभयो। जब राजा परीक्षितले आँखा खोल्नुहुन्छ, आँखा खोल्दाखेरि त आफ्ना अगाडि त हजारौं हजार ऋषिगणहरू आएर टनाटन आएर बस्नुभएको छ महाराज। अहो वयं धन्यतमा नृपाणां महत्तमानुग्रहणीयशीलाः राज्ञां कुलं ब्राह्मण पादशौचात् दूरात् विसृष्टं बत गैह कर्म। राजा परीक्षितले हात जोड्नुहुन्छ, हे भगवान, अहो मया नीच, मैले त कस्तो नीच कर्म गरेको थिएँ, मलाई त ब्राह्मणले श्राप दिनुभएको, तर श्राप होइन रहेछ, मलाई त वरदान दिनुभएको रहेछ। त्यो त श्राप होइन रहेछ, वरदान दिनुभएको रहेछ। किनभने आज हजुरहरू जस्तो सन्त सत्पुरुष गुरुहरूको मैले दर्शन पाएको छु, यति गदगद हुनुभएको छ, आँखाबाट सहस्र आँसुहरू वर्षा हुन थालेका छन्। यति प्रसन्न हुनुभयो राजा परीक्षित। सबलाई प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, 7 दिनमा मर्नेले के गर्नुपर्छ, कसलाई भज्नुपर्छ, के पूजा गर्नुपर्छ, के सुन्नुपर्छ, सबलाई प्रश्न गर्नुहुन्छ। सब विद्वान हुनुहुन्छ ऋषिहरू। हेर्नुहोस्, पिप्पलायन आदि नाम गरेका ऋषिहरू, अत्रि वशिष्ठ च्यवन शरद्वान आदि नाम गरेका 101 ऋषि महर्षिहरू हुनुहुन्छ। तर कसैले पनि यही हो भनेर भन्न सक्नुहुन्न। एउटाले अर्कालाई हेर्दै हुनुहुन्छ, के भन्ने, गीता पाठ भन्ने कि देवी भागवत भन्ने कि शिवपुराण भन्ने कि के भन्ने, मनन गर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ। राजाको त 7 दिनको मात्रै आयु छ, 7 दिनमा यस्तो ग्यारेन्टी दिन पर्यो कि 7 दिनसम्म सुनिसकेपछि त्यो मुक्ति हुन्छ। त्यसले मुक्ति गराउने सामर्थ्य जुनमा छ त्यस्तो मलाई बताउनुहोस् भनेका छन्। अब कुन छ त्यस्तो? मनन गर्नुहुन्छ, तर यही हो भनेर भन्न सक्नु भएको छैन। तत्राभवत् भगवान् व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्य बालै अवधूतवेश। गोविन्द भगवानको आज राजा परीक्षितलाई रक्षा गर्न तत्राभवत् भगवान व्यासपुत्र, व्यासनन्दन भनेर सुखदेव स्वामी भनेर स्वयं वेद व्यासीका पुत्र भनेर भगवान स्वयं सुखदेव महामुनिको आगमन भयो।
जय जय।
सुखदेव भगवानको
जय।
हरे दर्शन दिनुभयो, दर्शन दिनुभयो, सुखदेव महाराजले दर्शन दिनुभयो।
दर्शन दिनुभयो, दर्शन दिनुभयो, सुखदेव महाराजले दर्शन दिनुभयो। हरि दर्शन दिनुभयो, दर्शन दिनुभयो, सुखदेव स्वामीले दर्शन दिनुभयो। दर्शन दिनुभयो, दर्शन दिनुभयो, सुखदेव स्वामीले दर्शन दिनुभयो।
हरि दर्शन दिनुभयो, दर्शन दिनुभयो, शुकदेव स्वामीले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, शुकदेव स्वामीले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, शुकदेव स्वामीले दर्शन दिनुभयो। हे दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, ए शुकदेव स्वामीले दर्शन दिनुभयो, शुकदेव स्वामीले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, शुकदेव स्वामीले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, शुकदेव स्वामीले दर्शन दिनुभयो। हरि शुकदेव स्वामीले दर्शन दिनुभयो, हरि हरि शुकदेव स्वामीले दर्शन दिनुभयो।
अलक्ष्यलिङ्गो निजलाभतुष्टो मृतस्य बालै अवधूतवेषः। हे राजन, यसरी शुकदेव स्वामीजीले राजा परीक्षितलाई दर्शन दिनुभयो। सबैजना ऋषि महर्षिहरू हेर्नुहोस्, हजारौँ हजार वर्षदेखि तारी जुङ्गा फुलाएर ध्यान गर्नेवाला सिद्ध महन्तहरू हुनुहुन्छ। त सब लम्पतार परेर ढोग्न लाग्नु भएको छ। यसो विचार गर्नुहुन्छ राजा परीक्षितले, किनभने सबै थोकमा निपुण हुनुहुन्छ। तम द्वैष्टि वर्षं सुकुमार पाद, मात्रै कति उमेर छ? 8 दुना भनेको 16 वर्षका हुनुहुन्छ, युवा हुनुहुन्छ। दिगम्बरं वक्त्र विकीर्ण केशं, दिगम्बर हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ। युवतीहरू सब पछि लागेका छन्, साना साना बुढाहरू, साना साना बाबु नानीहरू सब पछि लागेका छन्। कोही पागल भनेर पछि लागेका छन्, कोही राम्रो देखेर पछि लागेका छन्, सब पछि पछि आइरहेका छन्, आफ्नो धुनमा हुनुहुन्छ। श्यामं सदापि च वयोङ्गलक्ष्म्या स्त्रीणां मनोज्ञं रुचिरस्मितेन, घुङ्ग्रिएका कपालहरू छन्, मन्द मन्द मुस्कुराउनुहुन्छ। शुकदेव स्वामीजीका पछि पछि सब लागेका छन्। जब सन्त ऋषि महर्षिहरू लम्पतार परेर ढोग्न लागेका जब देखे, सब आफ्नो आफ्नो बाटो लागे। परीक्षितले विचार गर्नुहुन्छ, यस्ता ऋषिगणहरूले पनि ढोग्दै हुनुहुन्छ भने विद्वान हुनुहुन्छ पक्कै पनि। आज राजा परिक्षित पनि दण्डवत प्रणाम गर्नुहुन्छ र प्रश्न गर्नुहुन्छ, किं पुनर्दर्शन स्पर्श पाद शौचासनादि। हे गुरुदेव, म त गङ्गाको तटमा आएको छु। गङ्गे, एकचोटि गङ्गाको नाम मात्रै स्मरण गर्दाखेरि त्यति सामर्थ्य छ गङ्गामा कि गङ्गाले त पुनित गराउनुहुन्छ, मोक्ष दिलाउनुहुन्छ। हेर्नुहोस्, हामीले पनि अन्तिममा मुखमा मर्ने बेला भएपछि यसो पानी छर्किदिने, गङ्गाको जल लगेर, तुलसीको पात लगेर पानी छर्किने, शालग्रामको जल खुवाउने, किन? त्यति सामर्थ्य छ गङ्गामा कि अन्तिममा यदि मुखमा पर्यो भने पनि त्यो मुक्ति पाउँछ त्यसले। त्यति सामर्थ्य छ भने म त गङ्गाकै तटमा आएको छु, गङ्गामै आएको छु। अब त्यहाँ माथि पनि यत्रो सन्तको दर्शन पाइयो भने साधु सन्तको त दर्शनले मात्रै पनि मुक्ति पाइ मिल्छ। हेर्नुहोस्, किनभने अझ शिवपुराणमा वर्णन गर्नुभएको छ, यदि त्रिपुण्ड लगाउने, यदि कसैलाई देख्नु मात्रै भयो भने पनि त्यो त्रिपुण्ड लगाउने अन्तिममा मर्ने बेलामा त्रिपुण्ड धारिणो दृष्ट्वा, यदि त्रिपुण्ड लगाएको हामीले ऊर्ध्वपुण्ड, मैले ऊर्ध्वपुण्ड लगाएको छु अहिले। यदि त्रिपुण्ड लगाएको मान्छे यदि कहिले देख्नुभयो भने पनि अन्तिम समयमा त्यो मुक्ति मिल्छ। शिवपुराणमा प्रष्ट वर्णन गर्नुभएको छ। भने हे भगवान, हजुर जस्तो साधु सन्तको त दर्शन मात्रै भयो भने पनि मुक्ति मिल्छ। अब स्पर्श भयो भनेदेखि त कुरै छोडिदिनुहोस्। किम पुनर्दर्शन स्पर्श पाद शौचासनादेवी। अझ चरणोदक मिल्यो भने, चरण प्रक्षालन गरेको जल मिल्यो भने अब कुरै नगरौँ। हे भगवान, तै पनि मेरो एउटै प्रश्न छ। अझ विचार गर्नुहुन्छ, मैले त 7 दिन त बिताउनु छ यस्तो सन्त साधुहरूको, किनभने दर्शन दिएर सधैँ त बस्नुहुन्न। मैले प्रश्न गरिनँ भनेदेखि त प्रश्न गर्न लाग्नुभयो। अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य हयत् कार्यं म्रियमाणस्य सर्वदा। हे भगवान, मरण धर्म लिएर जन्मनेले के गर्नुपर्छ, त्यसको कर्तव्य के हो, के गर्नुपर्छ? फेरि सोध्नुहुन्छ, 7 दिनमा मर्नेले के गर्नुपर्छ? हामी सबै कहिले मर्छौँ? 7 दिनमा मर्छौँ, हो कि होइन? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनभन्दा 8 दिन बाँच्नेवाला हामी कोही पनि छँदै छैनौँ, सबै मर्छौँ 7 दिनमा। प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, 7 दिनमा मर्नेले के गर्नुपर्छ? यत श्रोतव्यमधो जप्यं यत् कर्तव्यं नृभिः प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। यत श्रोतव्यं, के श्रवण गर्नुपर्छ, के जप्नुपर्छ, कसलाई भज्नुपर्छ, कसका कथा सुन्नुपर्छ, कसको महिमा सुन्नुपर्छ, के गर्नुपर्छ, 7 दिनमा मर्नेवालाले कस्तो कर्म गर्नुपर्छ, यही प्रश्न गर्नुभयो। यसका साथमा प्रथम स्कन्ध 19 अध्यायले भरिपूर्ण भएको अत्यन्त मार्मिक लीलालाई समापन गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं